आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 8 अध्यायको 5 देखि 13 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तर येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा सबै जातिहरू। येशू यस संसारमा आउँदा यहुदी जाति कहाँ आउनुभयो, तर उहाँ यहुदी जातिको निम्ति मात्र आउनुभएको थिएन। उहाँ संसारका सम्पूर्ण मानव जातिको निम्ति आउनुभएको थियो। यहुदीहरूले आफैलाई मात्र परमेश्वरको जाति भन्ने सम्झन्थे। येशूमाथि भएको विश्वासद्वारा कुनै पनि जाति परमेश्वरको जाति हुन सक्छ भन्ने कुरा बाइबलले स्पष्ट पारेको छ। यहाँ अहिले पढेको खण्डमा एकजना मानिसको बारेमा बताइएको छ जो गैर यहुदी थिए। उनी रोमी सरकारको एक कप्तान थिए। उनले येशूको बारेमा जे सुनेका थिए र बुझेका थिए, उहाँ परमेश्वरबाटै आउनुभएको हो र उहाँ नै प्रभु हुनुहुन्छ भनी बुझेका थिए। आफ्नो एक नोकर सिकिस्त बिरामी भएको कारण त्यसलाई निको पारिदिनु हुन भनी तिनी येशू कहाँ आएर उहाँलाई बिन्ती गरे। येशूले तिनको बिन्ती सुन्नुभयो र तिनको नोकरलाई निको पार्नुभयो। अहिले पढेको कथाले हामीलाई मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, नम्रताको प्रार्थना। यहाँ ती कप्तान येशू कहाँ आएर यसो भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। तिनी उहाँ कहाँ आउनु र उहाँलाई प्रभु भनी सम्बोधन गर्नु र एउटा नोकरको लागि येशूसँग बिन्ती गर्नु तिनको ठुलो नम्रता थियो। संसारको दृष्टिमा तिनी एक माननीय व्यक्ति भए तापनि येशूको सामने आफूलाई एक कमजोर र निरीह व्यक्तिको रूपमा देख्नु र उहाँको महानतालाई स्वीकार गर्नु तिनको नम्रता थियो। येशू कहाँ आएर आफ्नो नोकरको लागि ती कप्तानले जुन प्रार्थना गरे त्यसले तिनको नम्रतालाई प्रदर्शन गर्दछ। परमेश्वरको राज्यमा प्रवेश गर्न येशूले सबैलाई निमन्त्रणा गर्दै हुनुहुन्छ। यसको अर्थ उहाँमा कुनै जात, धर्म वा समुदायमा केही भेदभाव छैन। त्यसको अर्थ तपाईँलाई पनि उहाँले बोलाउँदै हुनुहुन्छ। तर परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिसले आफूलाई नम्र तुल्याउनुपर्छ। नम्रता साथ आफ्नो पाप क्षमा माग्ने हरेकलाई उहाँले पाप क्षमा गर्नुहुन्छ। पाप क्षमा पाएपछि मानिस परमेश्वरको राज्यमा प्रवेश गर्दछ। येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। दोस्रो, विश्वासको घोषणा। ती कप्तान येशू कहाँ आएर उहाँलाई बिन्ती गरेपछि येशूले भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। येशूले ती कप्तानका नोकरको अवस्था बुझ्नुभयो। उहाँले तिनको बिन्तीलाई तुरुन्तै स्वीकार गर्नुभयो। तर ती कप्तानले येशूलाई भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। यहाँ ती कप्तानले येशूमा आफ्नो ठुलो विश्वास व्यक्त गरे। तिनले येशूको वचनमा विश्वास गरे। येशूको वचनमा शक्ति छ जसले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। तिनले यो पनि विश्वास गरे कि येशूको वचनमा अधिकार छ जसले कुनै पनि रोगलाई हकार्न सक्छ र पीडित मानिसलाई स्वतन्त्र पार्न सक्छ। अर्को मुख्य कुरा, तिनले येशूलाई नै विश्वास गरे। तिनको विश्वास थियो कि येशू नै प्रभु हुनुहुन्छ र एकमात्र साँचो र शक्तिशाली परमेश्वर हुनुहुन्छ। येशू नै संसारको मुक्तिदाता हुनुहुन्छ। तिनको यो विश्वास देखेर येशू आश्चर्यचकित हुनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, तर राज्यको सन्तान बाहिर अन्धकारमा फालिनेछन्। यहाँ येशूले विश्वासको महत्त्वको बारेमा बुझाउनु भएको छ। यहुदीहरू अर्थात् इस्राएलीहरूको बुझाइमा यो थियो कि उनीहरू मात्र परमेश्वरको जाति हुन्। तर यस कथामा बयान गरिएका कप्तान गैर यहुदी थिए। तर येशूमाथि तिनले जुन विश्वास गरे, यसैबाट तिनी अब परमेश्वरको राज्यका सन्तान अर्थात् परमेश्वरका जाति भए। यसबाट येशूले यो स्पष्ट पार्नुभयो कि यहुदी हुँदैमा कोही पनि परमेश्वरको जाति हुँदैन, तर उसले येशूमा विश्वास गर्नुपर्छ। यहाँ येशूले यो पनि अगमवाणी गर्नुभयो, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र स्वर्गको राज्यको भोजमा बस्नेछन्। यसको अर्थ यो हो कि पृथ्वीका सबै ठाउँ र जातिका मानिसहरू येशू कहाँ आउनेछन् र उहाँमा विश्वास गर्नेछन् र स्वर्गको राज्यमा प्रवेश गर्नेछन्। यो अत्यन्तै रमाहटको दिन हुनेछ। येशूमाथि विश्वास गर्ने यो समय तपाईँको लागि पनि हो। तेस्रो, येशूमा भएको विश्वासको परिणाम। यहाँ यस कथाको अन्त्यमा यस्तो लेखिएको छ, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। येशूमा भएको विश्वास उहाँ नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास हो। यो विश्वास हृदयको विश्वास हो। यो विश्वास मानिसको जीवनलाई परिवर्तन गर्ने विश्वास हो।
यहाँ उल्लेख गरिएका कप्तानले येशूमा जुन विश्वास गरे त्यो वास्तविक विश्वास थियो, हृदयको विश्वास थियो। येशू त्यो बिरामी भएको ठाउँमा शारीरिक रूपमा पुग्नु भएन, तर टाढैबाट त्यसलाई तुरुन्तै निको पार्नुभयो। ती कप्तानको विश्वासको आधारमा येशूले बिरामीलाई निको पार्नुभयो। अहिलेको अवस्थामा येशू शरीरमा हामीसँग हुनुहुन्न, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ। तर उहाँले मानिसको विश्वास हेर्नुहुन्छ अनि उहाँले आफ्नो काम गर्नुहुन्छ। परमेश्वरको राज्यमा सबैलाई स्वागत छ। आज पढेको बाइबलको खण्डले हामीलाई मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, नम्रताको प्रार्थना। दोस्रो, विश्वासको घोषणा। तेस्रो, येशूमा भएको विश्वासको परिणाम। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ।
हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 9808204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।